तपाईँ हेटौडावासी नै हुनुहुन्छ, नेपालको लागि नेपाली अभियानको अभियान्ता हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस्।
म सुरेश मुडबरी।
के कस्तो रहेको छ भोलिको कार्यक्रमको तयारी अनि हेटौडावासीहरू यहाँका आम नागरिकहरूलाई के कसरी चाहिँ जानकारी दिइरहनु भएको छ तपाईँले यो अभियानको बारेमा?
हाम्रो पक्षबाट जुन प्रचार प्रसार छ त्यो राम्रोसँग प्रभावकारी ढङ्गले भइरहेछ। हामीले भर्खरै 4 बजे प्रेस मिट गऱ्यौँ, त्यहाँ सबै मिडियाका साथीहरू र सञ्चार माध्यमका साथीहरू आउनुभयो। यस हामीले गर्न सक्ने सञ्चार माध्यममा राम्रो प्रभाव पारेका छौँ र भोलिको कार्यक्रममा हाम्रो मास देखाउनुभन्दा पनि हामीले मकवानपुरमा पनि कार्यक्रम गऱ्यौँ र हाम्रो एउटा सबभन्दा ठुलो कुरो के हो भने एउटा चेतना मार्फत सचेतनामूलक एउटा कार्यक्रम हो। हाम्रा नेपालका नेपाली अभियानका मूलभूत विषयहरू जुन एजेन्डाहरू छन्, तीन चारवटा छन् जुन राष्ट्रियतासँगै जोडिएको छ। अहिले नेपालमा जुन भ्रष्टाचार र राजनीति पर्यायवाची शब्द बनेको छ, एउटै सिक्काका दुईवटा पाटा बनेका छन्। हामीलाई मूलभूत विषयमा म पोइन्ट गर्न चाहन्छु। एक, पञ्चायतकालदेखि अहिलेसम्मका सम्पूर्ण पद धारण गर्ने र सार्वजनिक जवाफदेहीको पदमा बस्नेहरूको सम्पत्ति छानबिन हुनुपर्छ। किन? हिजो विभिन्न व्यवस्थाहरू फेरिए, पञ्चायत ढल्यो, बहुदल आयो, बहुदलीय व्यवस्था फेरिए, के अरे जनताद्वारा प्रत्यक्ष शासित हुने लोकतन्त्र आयो, तर यहाँ हाम्रो प्रवृत्ति फेरिएन, पात्र फेरिएन। राइटर उही, किताबको नाम मात्रै फरक। र अर्को कुरा के भन्न चाहन्छु भने ती जति पनि राजनीतिज्ञहरू छन् तिनीहरूका समाजमा हेर्नुहोस्, सामाजिक तथा आर्थिक हैसियतहरू कति महँगो छ, कति भड्किलो छ, कति खर्चिलो छ र कति रवाफिलो छ। यहाँ नेपालमा हरेक राजनीतिज्ञहरू व्यापारीभन्दा धनी छन्। विश्वमा हेर्नुहोस्, तपाईँको अमेरिकाको अहिले उदाहरण दिन सक्छु म, अब्राहम लिङ्कन जुन दुई कार्यकाल राष्ट्रपति हुनुभयो, उहाँको जुन दुई कार्यकालमा सम्पत्ति जुन सार्वजनिक भएको थियो, पहिलो कार्यकाल हुनुभन्दा अगाडि उहाँको सम्पत्ति 18 लाख यदि नेपाली 18 करोड थियो, जुन दुई कार्यकाल सकेपछि 14 लाख अथवा 14 करोड डलरमा आयो र उहाँ अहिले सामाजिक क्षेत्रमा फेरि फर्किनु भएको छ। उहाँ जाइराख्नु भएको छ। बिल क्लिन्टन सामाजिक क्षेत्रमा फर्किनु भएको छ, तपाईँको जर्ज डब्लु सामाजिक क्षेत्रमा फर्किनु भएको छ, जुन अमेरिका जस्तो आणविक र अर्थमा विश्वको शक्तिशाली देश। म अर्को उदाहरण दिन्छु, भारतको पूर्व राष्ट्रपति एपिजे अब्दुल कलाम, उहाँ आफ्नै राष्ट्रपति पदापछि आफ्नै उसमा कार्यकाल उसमा फर्किनुभयो। कुनै विश्वविद्यालयमा उहाँ लेख्छ प्रोफेसर हुनुहुन्थ्यो र प्रोफेसर हुँदा उहाँको देहावसान भयो। म के भन्न चाहन्छु भने अर्को एउटा हाम्रो एजेन्डा छ, ती 70 लाखभन्दा बढी विदेशीका युवाहरूले नेपालमा भोट हाल्न पाउनुपर्छ, किनभने 21औँ शताब्दी युग हो, सूचना प्रविधिको युग हो, आइटीको युग हो। 21औँ शताब्दी अहिले संसार तपाईँको यहीँ घरमा बसेर निहाल्न सकिन्छ र ती 70 लाखभन्दा बढी युवाले पठाएको नेपालको कुल अर्थतन्त्रको 40% भन्दा बढी हिस्सा ओगट्छ। त्यही 40% भन्दा बढी हिस्सा ओगटेको केही रकमले नेपालमा निर्वाचन हुन्छ र लोकतन्त्रको विधि र प्रक्रियामा ती 70 लाखभन्दा बढी युवालाई भोट हाल्न नदिएर वञ्चित देशको नेतृत्व चयन गर्न नदिएर एउटा गरेको निर्वाचन लोकतन्त्र विधि र प्रक्रिया अनुसार हुँदैन। म अरू के जानकारी गराउन चाहन्छु भने भर्खरै भारतमा जुन लोकसभाको निर्वाचन भयो, लोकसभाको निर्वाचन हुँदाखेरि नेपालमा भन्दा 7% मत खटेको छ, मत खसेको छ र नेपालको र इन्डियाको वैदेशिक रोजगार हेऱ्यो भने नेपालको भन्दा इन्डियाको वैदेशिक रोजगार तथ्याङ्क त्यो ग्राफमा पर्सेन्टमा हेऱ्यो भने धेरै तल रहेछ। र म के भन्न चाहन्छु भने 70 लाखभन्दा बढी युवाले विदेशबाट, ती युवा भनेको नेपालमा पर्मानेन्ट हो, ती भनेका 100% सदर मत हो र ती 70 लाखलाई अब आउने आसन्न निर्वाचनमा मतदान दिनुपर्ने अधिकार सुनिश्चित गर्न नेपाल नेपाली अभियानको एउटा मूल एजेन्डा हो, मूल विषय हो। म अर्को तेस्रो भन्न चाहन्छु, अब आउने निर्वाचन भनेको हेर्नुहोस्, नेपालको निर्वाचन विश्वको सबैभन्दा महँगो छ, भड्किलो छ, खर्चिलो छ र रवाफिलो छ। एक वर्ष अगाडि बेलायत विश्वको सबैभन्दा तपाईँको तेस्रो चौथो वर्ष अर्थतन्त्रमा शक्तिशाली, बेलायतमा अहिले पहिलो मुस्लिम मेयर छ, विश्वको सबैभन्दा कम खर्चिलोमा त्यहाँ निर्वाचन भएर ऊ मेयर भएको छ। अब आउने निर्वाचनमा म के भन्न चाहन्छु भने निर्वाचन कानुन र निर्वाचन पद्धति दुवैमा आमूल सुधार र आमूल परिवर्तन हुन जरुरी छ। अर्को कुरा, अब आउने निर्वाचनमा कुनै पनि आर्थिक लाभमा बसेका व्यक्तिहरू, कुनै पनि कम्पनी खडा गरेर बसेका व्यक्तिहरू, कुनै पनि भूमाफियाहरू र कुनै पनि दलालहरू अबको निर्वाचनमा चुनाव लड्न पाउनुहुन्न। र अर्को कुरो, स्थानीय तह होस्, प्रदेश तह होस् वा सङ्घमा होस्, अबको निर्वाचनमा हाम्रो युवा र महिलालाई जुन सहभागिता गर्नलाई के अरे उमेरको हद र शैक्षिक योग्यताको हद तोक्नै पर्छ। तपाईँको अहिलेको हेर्नुहोस्, म उदाहरण दिन्छु, फ्रान्सको विश्वको सबैभन्दा कान्छो कार्यकारी राष्ट्रपति इमानुएल म्याक्रो तपाईँको चाहिँ 39 वर्षको उमेरमा चाहिँ उहाँ राष्ट्रपति हुनुभएको थियो। हाम्रो स्थानीय तहमा उमेर हद तोक्नै पर्छ, प्रदेश तहमा पनि तोक्नै पर्छ र सङ्घमा पनि तोक्नै पर्छ। तपाईँको चाहिँ नेपालमा 60 वर्षभन्दा माथिकोलाई चुनाव लड्न दिनु हुँदैन। स्थानीय तहमा म के भन्छु भने 21 वर्षदेखि 35 वर्षसम्मलाई तोकियोस्, त्यसमा शैक्षिक योग्यता तोकियोस् र प्रदेश तहमा पनि तोकियोस्, शैक्षिक योग्यता पनि तोकियोस् र सङ्घमा पनि एउटा शैक्षिक योग्यता तोकियोस्। अब हाम्रो मूल अर्को एजेन्डा भनेको तपाईँ के हो भने संसदीय पद्धतिबाट मन्त्रीमण्डलमा जाने त्यो पद्धति खारेज हुनुपर्छ। संसदीय पद्धति भनेको विधान र तपाईँको कानुन बनाउने हो।
र नेपालमा अब हाम्रो अर्को एजेन्डा भनेको तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले भोट हालेको छैन, एउटा झापाको व्यक्तिले भोट हालेको छ। जुन त्यो कार्यकारी प्रधानमन्त्री र नेपालको सम्पूर्ण मताधिकारले भोट हाल्न पाउनुपर्छ र कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। त्यो कार्यकारी प्रधानमन्त्रीले कस्तो मन्त्रीमण्डल बनाउनु भन्दा विभिन्न क्षेत्रका विज्ञ र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूलाई चाहिँ लगेर प्रधानमन्त्री हुनुपर्छ। अहिले इन्डियामा मोदी सरकारले चाहिँ त्यही मन्त्रीमण्डल संसदबाट चाहिँ केही विज्ञहरू लगेर चाहिँ मन्त्रीमण्डल गठन हुँदैछ।
सो यी कुराहरू तपाईँले भनिरहँदाखेरि आम नागरिकहरूलाई बुझाउनको लागि कतिको कठिन र कतिको चुनौती ठान्नुहुन्छ तपाईँ?
नेपालमा बिल्कुलै विश्वमा तपाईँ अमेरिकामा होस्, रुसमा होस्, चाइनामा होस् अथवा भारतमा होस्, जति त्यहाँ सजिलो छ नेपालमा त्योभन्दा बढी गाह्रो छ। किनभने नेपालमा 2046 सालदेखि एउटा राजनीतिक सिन्डिकेटले जरो गाडेको छ। तपाईँको यहाँ यति फोहोरी खेल्छ, तपाईँको भ्रष्टाचार, व्यतिथि, कुशासन र दण्डहीनताको यति बिगी छ, यति बढेको छ, यति दलदलमा फँसेको छ, बिल्कुल विश्वको सबैभन्दा आकाश पताल फरक छ। र हामीले चलाएको जुन नेपालले नेपाली अभियान भनेको विश्वको यो फरक होइन, यो पृथक छ, यो भिन्न छ।
तपाईँहरूले राजनीतिक दलहरू भन्दाखेरि भोलिको दिनमा नेपालको लागि नेपालीले पनि एउटा छुट्टै सङ्गठन बनाएर एउटा राजनीतिक दल जस्तै बनाएर अगाडि बढ्ने कुराहरू चाहिँ छ कि छैन?
त्यो भोलिकै विषयमा अहिले हामीले भन्ने सम्भावना अलि भन्ने सक्ने सम्भावना छैन। तर हामीले गर्न खोजेको चाहिँ इन्डियाको जुन अरविन्द र केजरीवालले परिवर्तन भारत भन्ने चलाउनु भएको थियो 2002 देखि 2013सम्म हामीले चलाएको अभियान त्योभन्दा पृथकै हो। जुन यो अभियान तपाईँको क्यानाडामा, अमेरिकामा, ग्रेट ब्रिटेन र इन्डियामा चलेको रहेछ, यो हामीले चलाएको त्यही हो, तर त्योभन्दा अलिक फरक पृथक छ, फरक भन्दा नि पृथक छ यो।
जति पनि हेटौडावासीहरू हुनुहुन्छ उहाँहरूलाई भोलि कार्यक्रममा आउनको लागि के कसरी आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण मेरै गृह जिल्ला भएको कारणले हेटौँडाका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई, आम नागरिकलाई म के भन्न चाहन्छु भने यो अभियान भनेको मेरो मात्र होइन, 3 करोड नेपालीसँग जोडिएको अभियान हो। यो अभियान भनेको अब 3 करोड नेपालीको नसा नसामा, रगत रगतमा बग्नुपर्छ। र राज्य भनेको दुईटाले चलाउने हो। हरेक विश्वमा तपाईँको हेर्नुहोस्, राज्य भनेको एउटा देश भनेको एउटा सरकारले, एउटा नागरिकले, नागरिक र सरकार एकै सिक्काका दुईटा पाटा भए भने मात्र तपाईँको देश समृद्ध हुँदो रहेछ। र देशको तपाईँको चाहिँ हाम्रो जस्तो देश विश्वको तपाईँ विकासको क्रम हेर्ने भने एउटा देश विकास उन्मुख हुन्छ, अर्को देश विकासको चरम कोणमा प्रवेश गरेको हुन्छ, एउटा विकसित हुन्छ, एउटा अति विकसित हुन्छ। हाम्रो देश भनेको एउटा विकासको चरम कोणमा प्रवेश गरेको विकास उन्मुख देश हो। त्यसै कारणले म के भन्न चाहन्छु भने हामी 3 करोड नेपाली नागरिकले कर तिरेका छौँ र त्यो करको तपाईँको कर तिर्नु हाम्रो दायित्व भने करको प्रत्येक हिसाब किताब गर्नु र प्रत्येक लेखाजोखा गर्नु, करको त्यो सम्बन्धित निकायमा अहिले तपाईँको सूचना अधिकारी भनिन्छ, सम्बन्धित स्थानीय तह होस्, प्रदेश होस्, केन्द्रमा होस्, प्रत्येक तपाईँ स्थानीय तहमा जानुहोस्, तपाईँ विकास निर्माणको तपाईँको सूचना माग्नुहोस्। तपाईँको संविधानमै व्याख्या गरेको छ, प्रत्येक तपाईँको चाहिँ कार्यालयमा सूचना माग्न पाउनु त नेपालीको अधिकार छ।
जस्तै तपाईँ फेरि मैले एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ, तपाईँ नेपालको लागि नेपालीको अभियान्ता पनि हुनुहुन्छ, तपाईँले बुझिरहनु भएको छ आम यहाँका नागरिकहरूले चाहिँ नेपालको लागि नेपाली अभियानले उठाएको एजेन्डाप्रति उहाँहरूको के कस्तो चासो र बुझाइरहेको छ?
उहाँहरूको सकारात्मक जुन सकारात्मक टिप्पणीहरू छ, उहाँहरूले जुन हामीलाई राय सुझाव दिनुभएको छ, तपाईँहरू बिचमा स्टप नहुनुहोस्, तपाईँहरूको चाहिँ अब अगाडि बढ्दै जानुपर्छ, हामी सकेसम्म साथ र सहयोग गर्छौँ, हामी समर्थन गर्छौँ, हामी आवाज बुलन्द गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र तपाईँहरू एक ठाउँ मात्रै केन्द्रित भएर अरू मलाई धेरै ठाउँबाट साथीहरूले फोन गरेर छ, सुदूर पूर्वका ताप्लेजुङदेखि सुदूरपश्चिमका दार्चुला, विकट पहाडी जिल्लाहरू जुन के अरे 6 नम्बर प्रदेशका हुम्ला, जुम्ला, मुगु, कर्णाली, कालीकोटबाट पनि फोन गर्नुभएको छ। रसुवादेखि विकट हिमाली जिल्लादेखि तराईदेखिसम्मका सम्पूर्ण नेपालीहरूले हामीलाई चाहिँ यसको लागि आह्वान गर्नुभएको छ। र विशेष गरी हामीलाई यो सहयोग र साथ गर्ने ती 70 लाख विदेशी, नेपालमा जुन जति जनसङ्ख्या हुनुहुन्छ उहाँभन्दा बढी त्यो 70 लाखले बढी हामीलाई साथ र सहयोग गर्नुभएको छ।
जस्तै भोलिको हुने कार्यक्रममा चाहिँ यहाँ रहेका भनौँ न विभिन्न कार्यक्रमहरू, यहाँ रहेका भ्रष्टाचारको विरुद्ध के त्यसको बारेमा पनि कार्यक्रम बोलिन्छ अथवा समग्र देशको एजेन्डाको विषय मात्र, देशमा अहिले भइरहेको व्यतिथि विकृति अथवा भ्रष्टाचारको बारेमा मात्र बोलिन्छ, के छ?
हामीले मूलभूत हाम्रा विषयहरू 4-5वटा छन् राष्ट्रिय विषयहरू, हामी मेन त्यसैमा हामी फोकस हुन्छौँ।
जस्तै भोलि यहाँको नागरिकहरूलाई बुझाउनु पर्दाखेरि यहाँको नागरिकमा चाहिँ आफूले वक्तव्य राख्नु पर्दाखेरि के कस्तो विषयमा राख्ने सोच्नु पर्छ?
त्यही हाम्रो त्यही मूल विषयहरू जुन हामीले जुन जुन जिल्ला उठाउँछौँ त्यही नै हो हाम्रो मूल विषयहरू, मूल विषयहरू त्यसैमै केन्द्रित हुन्छौँ। र जुन हामी प्रत्येक जिल्लामा हाम्रो यो नेपाल नेपाली अभियान मकवानपुरमा केही समयपछि गठन होला, चितवनमा गठन होला, त्यही गठन भएपछि त्यही तीको चाहिँ त्यही जिल्लाको समितिले त्यहाँ छ, त्यहाँ स्थानीय निकायमा कति छ, के छ, त्यहाँका भ्रष्टाचारको व्यतिथि, कुशासन र दण्डहीनता के छ, एउटा चाहिँ टिप्पणी गरेर, एउटा राय सल्लाह सुझाव लिएर, एउटा चाहिँ त्यहाँका मानिससँग चाहिँ तपाईँको एउटा संवादहरू गरेर, सल्लाह गरेर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमलाई हामीले इस्यु बनाउन सक्छौँ। अहिले त्यो सम्भावना अलिक न्यून छ।
जस्तो मैले तपाईँलाई एउटा व्यक्तिगत प्रश्न गर्न चाहेँ, नेपालको लागि नेपाली अभियानमा तपाईँ के का लागि जोडिनु भएको छ?
म अब मेरो पुस्ता त मेरो बुवाको पुस्ता असफल भएकै हो, मेरो पुस्ता पनि असफल हुने 100% सम्भावना भइसक्यो। किनभने 70 लाख हामी प्रत्येक मान्छे युवा हेर्नुहोस्, अहिले प्रत्येक युवा हेर्नुहोस् झोला बोकेर तपाईँ झोलामा नागरिकता र पासपोर्ट लिएर तपाईँको चाहिँ ढोका काठमाडौँको ढोका ढोका गल्ली गल्ली ढगढगाएर आफ्नो गन्तव्य पहिलाउन कहाँ पहिलाइरहेछ भन्दा पहिलो उसको अप्सन हुन्छ डिबी, दोस्रो अमेरिका, दोस्रो हुन्छ उसको क्यानाडा, अर्को हुन्छ तपाईँको अस्ट्रेलिया, अन्तिममा सकेन भने कोरिया, जापान। अन्तिम विकल्प भनेको आफैलाई डम्पिङ गर्ने भनेको, ल्यान्डिङ गर्ने भनेको तपाईँको चाहिँ खाडी नै हो। र हाम्रो देशको ऊर्जावान र क्षमतावान जुन दक्ष प्रविधिहरू लिएर अहिले अमेरिका जस्ता अरू अरू देशमा नि युज भइरहेछ, त्यस्ता प्रविधिहरू हाम्रो त्यस्ता प्राविधिकहरू हाम्रो नेपालमा चाहिँ प्रयोग गर्न पाइयो भनेर हाम्रो नेपालमै उहाँहरूलाई ल्यान्डिङ गर्न पाइयो भने देशलाई अलिकति केही अगाडि लान सकिन्छ नि भन्ने मेरो धारणा हो।
जस्तै तपाईँहरू यसो अभियानमा जुटिरहँदाखेरि आम नागरिकहरूले साथ दिएको खण्डमा चाहिँ यो सम्भव छ।
म सम्भव छ भनिन्छ, असम्भव भन्ने कुरा मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ। हामी हजारौँ माइलको यात्रा तय गर्दैछौँ, तर पहिलो यात्रा त हामीले पहिलो पाइलाबाटै सुरु गर्ने हो। म आम 3 करोड नेपाली नागरिकलाई के भन्छु भने आउनुहोस्, हामीसँगै जोडियौँ, संवाद गरौँ, छलफल गरौँ, विचार गरौँ, विमर्श गरौँ, के गरे यो अभियानलाई तपाईँको चाहिँ तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ, ठोस डिसिजन गर्न सकिन्छ। म आम नागरिकलाई आह्वान गर्दछु।
भोलिको कार्यक्रममा मात्र होइन, आगामी दिनहरूमा हेटौँडावासी हुनुहुन्छ तपाईँ, यस ठाउँमा के कसरी अगाडि बढ्नुहुन्छ र के कस्तो पहल कदमी रहन्छ तपाईँको?
पहिलो कुरो त हाम्रा जुन राष्ट्रिय मूलभूत विषयहरू छन् त्यो त भइगयो। मकवानपुरको जुन विषयहरू छ, के छ यहाँको विसङ्गति, विकृति, त्यसको विषयमा हामी यसमा अध्ययन गर्नेछौँ। विभिन्न स्थानीय तहका व्यक्तिहरूसँग छलफल गर्नेछौँ। विकास निर्माणका कामहरू कति सुस्त गतिमा छन्, कति दुरुस्त गतिमा छन् र कति द्रुत गतिमा अगाडि बढिरहेछन्, त्यसको विषयमा हामी छलफल गरेर र अहिले तत्काल हामी भन्न सक्ने अवस्था छैन। भर्खर हामी हेटौँडामा ल्यान्डिङ हुन खोज्दैछौँ, हामी के अरे यहाँ स्थापित हुन खोज्दैछौँ। हामी जब ल्यान्डिङ हुन्छौँ, जब स्थापित हुन्छौँ, यहाँ एउटा हाम्रो चाहिँ एउटा समिति बन्छ। त्यो समिति तपाईँको वडा वडासम्म पुग्छ र वडा वडादेखि हाम्रो चाहिँ त्यसलाई चाहिँ हामी अध्ययन गर्दै गर्दै एउटा जिल्ला लेभलमा आसी त्यसलाई हामीले चाहिँ एउटा ठोस डिसिजन दिन सक्छौँ।
कति हुनुहुन्छ तपाईँहरू अहिले जसरी यसरी अभियानमा लागिरहनु भएको छ, कति चाहिँ अब यसरी नै अभियानमै लाग्ने भनेर चाहिँ जुटिरहनु भएको छ?
नेपाललाई नेपाली अभियानमा मकवानपुरको अहिलेसम्म म मात्रै छु, जुन हामी काठमाडौँ अभियान चलाइरहेको छौँ। अब छैन, जुन विभिन्न युवाहरूले चाहिँ यसको लागि झुकाव देखाइरहनु भएको छ, हामी पनि आउँछौँ भनिरहनु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस्, सबैको लागि धन्यवाद तपाईँलाई।
ल, तपाईँले नि हाम्रो नेपाललाई नेपाली अभियानको यस मेरो अथवा नेपाललाई नेपाली अभियानको तर्फबाट केही जिज्ञासाहरू राख्न के अरे समय दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको यो मिडियालाई म नेपाललाई नेपाली अभियानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा नमस्कार गर्दछु।